आज हामी विशेष गरी यो दुईटा कुराले यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। एउटा त के भने मदन जन्म जयन्ती सप्ताह हामी चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ र यो सप्ताह उहाँले भनिसक्नुभयो अस्तिदेखि सुरु भयो, अर्थात् 10 गतेदेखि सुरु भयो र यो पर्सिसम्म चल्छ, यो हप्ताभरि चल्छ र यसमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ। एउटा उहाँले अघि मदन भण्डारी छलफल श्रृङ्खलाको कुरा गर्नुभयो, त्यो छलफल श्रृङ्खला चाहिँ पहिलेदेखि नै सुरु भएको हो। यो चाहिँ के हो भने हामी कुनै पनि कुरालाई एउटा हुन्छ नि कसैले बोल्यो त्यो नै सही हो भन्ने हाम्रो मान्यता छैन। मदन भण्डारीले त्यस्तो मान्यतालाई स्वीकार गर्नुहुन्थेन। त्यसैले उहाँले जनताको बहुदलीय जनवाद भन्ने जुन अहिले सिद्धान्तको रूपमा प्रतिपादन भएको छ त्यो कसरी आयो त? मदन भण्डारीले जहिले पनि मार्क्सवादको प्रयोग नेपाली भूमिमा, नेपाली यथार्थतामा, नेपाली वस्तुगत परिस्थितिमा मार्क्सवादको प्रयोग भन्नुभएको छ। विभिन्न तपाईँहरूलाई थाहा होला, कम्युनिस्ट पार्टीहरूले आआफ्नो देशमा आआफ्ना किसिमले क्रान्तिहरू गरेका छन्, आआफ्ना किसिमले चाहिँ नि मार्क्सवादको प्रयोग गरेका छन्। त्यसैले हामी चाहिँ नि नेपालमा हामी कसैको पछि लाग्दैनौँ। हामी आफ्नो देशको वस्तुगत परिस्थिति अनुसार जनताको मुक्तिको कुरा गरेका छौँ र यही क्रममा जनताको बहुदलीय जनवादलाई मदन भण्डारीले प्रस्तुत गर्नुभयो र यसलाई विशेष गरी यसको औपचारिकता नेकपा एमालेको पाँचौँ महाधिवेशनदेखि यो स्थापित भएको हो। र यो स्थापित हुने क्रममा कुन कुन घुम्तीबाट यो आयो भन्ने कुरा हामीले उहाँका सहकर्मी सहयोद्धा ईश्वर पोखरेलसित सुन्यौँ। तर त्योभन्दा अगाडि हामीले पाँचवटा श्रृङ्खला गरिसकेका थियौँ र त्यो छैठौँ श्रृङ्खला थियो जुन यो सप्ताहको सुरुवात चाहिँ गर्यौँ। अब आज तपाईँहरूसित उहाँले घनश्यामजीले धेरै कुराहरू भनिसक्नु भएको छ। मदन भण्डारीका विचारहरूलाई हेर्नुभयो भने अहिले तपाईँहरूलाई म सानो अनुरोध मात्रै गर्छु, 2047 सालको संविधानमा नेकपा तत्कालीन नेकपा मालेका महासचिवको रूपमा मदन भण्डारीले 27 बुँदे असहमतिहरू राख्नुभयो। यद्यपि 47 सालको संविधानको निर्माता एउटा नेकपा माले पनि हो, संविधान बनाउने लेख्ने काम नेकपा मालेको पनि सहभागितामा भएको हो। यति भए पनि त्यतिखेरको शक्ति सन्तुलनले गर्दाखेरि संविधानलाई स्वीकार गर्दा गर्दै तर यो संविधानमा यी यी कुराहरू चाहिँ नि अझ थप गर्नुपर्दछ वा कतिपय कुरा हटाउनु पर्दछ भन्ने उहाँको मान्यता थियो। र त्यसमध्ये एउटा के थियो भने जस्तो तपाईँहरूलाई थाहा छ संसद एकदमै शक्तिशाली हुनुपर्छ, अनि त्यसपछि चाहिँ नि शाही नेपाली सेना नेपाली सेना हुनुपर्छ लगायतका थुप्रै कुरा थिए। तपाईँहरूले त्यो हेर्नुभयो भने बुझ्नुहुन्छ। र आज नेपालको संविधान जनताको बहुदलीय जनवाद उहाँले जसरी चाहिँ नि नेपाली समाजलाई समाजवाद उन्मुख बनाउनुपर्छ भन्नुभएको छ, त्यही नै कुरो आजको नेपालको संविधान हेर्नुभयो भने तपाईँहरूले 27 बुँदे उहाँका असहमतिहरू अथवा त्यो 47 सालको संविधानमा थप्नुपर्ने वा हटाउनु पर्ने कुराहरू जुन 27 बुँदा भन्नुभएको छ त्यो र अहिलेको संविधान राखेर हेर्नुभयो भने ठ्याक्कै त्यो चाहिँ नि त्यहाँ प्रतिबिम्ब देख्नुहुन्छ। त्यो कारणले मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद आज हाम्रो देशको मार्गदर्शक सिद्धान्त भएको छ हाम्रो मान्यतामा, र यसलाई हामीले ठोस रूपमा भन्न सक्छौँ। यसको ठोस अभिव्यक्ति भनेकै नेपालको संविधान हो, जो समाजवाद उन्मुख संविधान हो। त्यसैले यसरी शान्तिपूर्ण ढङ्गबाट समाजलाई परिवर्तन गर्नुपर्छ। अहिलेको विश्व परिस्थितिले त्यो माग गर्दछ। यो चाहिँ नि देश र यो बेला न त लेनिनको रुस हो, न त माओत्सेतुङको चीन हो, यो हाम्रो नेपाल हो। यसका आफ्ना यथार्थताहरू छन् र त्यो यथार्थताहरूमा हामीले मार्क्सवादको प्रयोग गर्नु यसरी गर्नुपर्छ भनेर ल्याउनु भएको थियो, जुन कुरो अहिलेको संविधानमा दिन्छ। तपाईँहरूले आफै पढ्नुभयो भने थाहा हुन्छ। अब आजको हाम्रो यहाँ चाहिँ के हो भने अहिले घनश्यामजीले भनिसक्नु भएको छ कि हामीले 68 सालदेखि नै फाउन्डेसनको मदन भण्डारीको विचारलाई अगाडि बढाउनको लागि मदन भण्डारीलाई अनुसरण गर्नुको लागि उहाँले देखाउनु भएको बाटोमा, त्यो बाटो भनेको, त्यो विचार भनेको उहाँको आफ्ना व्यक्तिगत शैलीहरू पनि थिए। उहाँले अघि नै भन्नुभयो उहाँ बहुआयामिक हुनुहुन्थ्यो। त्यो बहुआयाममा चाहिँ प्रभाव पार्न हामीले के के गर्न सक्छौँ, कसरी मदन भण्डारीलाई हामीले पछ्याउन सक्छौँ भन्ने कुरोको लागि हामीले मदन भण्डारी फाउन्डेसनको स्थापना भयो। र त्यो स्थापना भइसकेपछि उहाँ चाहिँ नयाँ नयाँ विचार, नयाँ कुरो चाहिँ नि हुनुपर्छ। एउटा डोगमाको रूपमा कठमुल्लावादी भन्छ नि, एउटा शब्द हुन्छ, त्यो होइन। त्यसले उहाँले हस्तान्तरण गर्ने त्यो समयमा पनि मैले अघि पनि भने, त्यो बेलामा हामी उहाँहरूका कामहरूको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा जानकारी पनि दिन्छौँ। त्यो समारोहमा पनि तपाईँहरू आइदिनु होला। 14 गते दिउँसो 2 बजे सभागृह।
राष्ट्रिय सभागृहमा हुनेछ।
वर्षौँदेखि सुरु भएको छ र खास गरी यसमा चाहिँ आम सञ्चार माध्यम र यो हाम्रो फाउन्डेसनले सँगसँगै लान सक्छ। मिडियाको एउटा भूमिका भनेको मानिसलाई निराशाबाट मुक्त गर्नु पनि हो। लोकतन्त्रमा मिडियाको भूमिका भनेको कहिलेकाहीँ मान्छेलाई निराशा हुन्छ, यस्तै छ, अनियमितता छ, के छ के छ भन्ने, तर यो अनियमितता, यो विकृति, कतिपय नमिलेका कुराहरूका बिचमा पनि कतिपय राम्रा कामहरू पनि गर्ने मानिसहरू पनि छन्, जो आशाका किरणहरू हुन्, जो प्रयासहरू भएका छन्, हामी पनि गर्न सक्छौँ भन्नेले अभिप्रेरणा जगाउँछ। त्यसकारण हामीले आज फाउन्डेसनले जुन कुरो अगाडि ल्याएको छ, यो करिब करिब मिडियाले पनि बेला बेला असल मानिसहरूको यो परिचय गराए जस्तै मिडियामा पनि यति राम्रो काम पनि भइरहेछ भनेर तपाईँहरूले कतिपय लेखेको जस्तो, फिचर लेखे जस्तो, कुरा ल्याए जस्तो र उल्लेखनीय कुरा हो यो भनेर कतिपय समाचार बनाए जस्तै हो यो पनि। त्यसैले यो सँगसँगै जान सक्छ। र खास गरी दुईजना जुन सत्पात्रहरू हुनुहुन्छ, एकजनाले राष्ट्रिय पुँजी निर्माणको लागि यति ठुलो पहल गरिरहनु भएको छ। आज हामी यो वैदेशिक पुँजी अथवा चाहिँ बाहिर पैसा जाने कुरा, डलर किन्नुपर्ने कुरा अथवा चाहिँ नि हाम्रो निकासी एकदम बढेर गएको कुरामा हामी चिन्तित भएर राष्ट्रिय उद्योगलाई, राष्ट्रिय उद्योग धन्दालाई, राष्ट्रिय पुँजीलाई निर्माण गर्ने कुरा गरिरहेका छौँ भने एकजना हुनुहुन्छ अर्ग्यानिक खेती गरेर धेरैजनाले रोजगारी पाएर त्यसरी गर्नुभएको एकजना हुनुहुन्छ। अर्को एकजना हामी इम्पावरमेन्टको कुरा गरेर आउँछौँ, वुमेन इम्पावरमेन्ट, शिक्षाको कुरा। आखिर त सबैभन्दा ठुलो कुरो त शिक्षा जागरण रहेछ र शिक्षा जागरण, यो सशक्तिकरण यस्तो कुरा रहेछ जसले विकासको पनि माग गर्दो रहेछ। विकास भनेको धेरै बेलामा हामीले बाटो, पुल, पुलेसा, घर बुझ्छौँ, तर विकास त वास्तवमा मान्छेको दिमागबाट सुरु हुँदो रहेछ, मान्छेको मागबाट सुरु हुँदो रहेछ र जब मान्छे जागरुक हुन्छन् त्यसपछि मात्रै माग गर्न थाल्छन्। यति महत्त्वपूर्ण काम गर्ने प्रेरणा स्कुल र कृष्ण राईजीको अर्ग्यानिक खेती, यो दुईटा कुरा लाई अगाडि सारेर मदन भण्डारी फाउन्डेसनले अहिले हामी समाजवाद उन्मुख समयमा नेपालको अहिलेको संविधानले समाजवाद उन्मुख नेपालको परिकल्पना गरेको छ, समाजवादी नेपालको परिकल्पना गरेको छ। यो सबै पार्टीको ध्येय हो र संविधानले अगाडि ल्याएको ध्येय चाहिँ राष्ट्रकै दर्शन हो, समग्र राष्ट्रको। र यो दिशामा यो एउटा कदमले सघाउ पुर्याउँछ जस्तो लाग्छ। यसमा सबैजनाले हामीहरूले यसलाई यो अभिप्रेरणा जगाउने, यो कुरोलाई प्रसार गरेर अभिप्रेरणा जगाउने गऱ्यो भने आउने दिनमा पनि सत्पात्रहरू, सत्कर्महरू प्रोत्साहित हुँदै जाउन् यो देशमा। र त्यसरी गर्ने क्रममा अहिलेको लाग्छ, मलाई लाग्छ मिडिया र हामी सँगसँगै छौँ। र यी दुवैजना यो पुरस्कारको कुरा हुँदै गर्दाखेरि हाम्रो सचिवालय बैठकमा पनि छलफल हुँदै गर्दाखेरि जो साथीहरूले यसको जिम्मा लिनुभएको थियो र फाउन्डेसनको एकजनाको नेतृत्वमा फेरि बाहिरको पनि स्वतन्त्र व्यक्तित्वहरू, स्वतन्त्र समाजका विभिन्न क्षेत्रका हरेकपल्ट पुरस्कारमा चाहिँ त्यसरी बस्ने गर्नुभएको छ र उहाँहरूले बडो मिहिन मेहनत गरेर र त्यो बेलामा मिडियाको लेखनीलाई एउटा प्राइमरी स्रोतको रूपमा त लिने, तर कहिलेकाहीँ हुन्छ मिडियाले चाहिँ एकदम हाइप गरेको पर्सनालिटी हुन्छ, मिडियामा धेरै आएको हुनसक्छ तर काम त्यो तुलनामा नभएको, अथवा कहिलेकाहीँ चाहिँ मिडियाको आँखा नपुगेको हुनसक्छ तर काम चाहिँ उल्लेखनीय भएको हुनसक्छ। यो दुइटै कुरालाई ध्यानमा दिएर यो अनुसन्धानको एकदमै वैज्ञानिक पद्धति, सिस्टमेटिक भन्छ नि, व्यवस्थित र वैज्ञानिक गएर अब्जर्भ गरेर, भेटेर, हेरेर, उहाँहरूको बारेमा विभिन्न मतहरू लिएर यसरी गएर ल्याएको कुरा भएको हुनाले हामीले यो कुरोलाई बडो उत्साह गरेर, मदन भण्डारी फाउन्डेसन त एउटा निमित्त भएको छ कि समाजमा यसरी काम त उहाँहरूले गरे हो, यो त खालि एउटा निमित्त, उहाँले गरेको काम पनि यस्तो छ है जसले गर्दाखेरि कोशी अञ्चल धरानको काम धेरै टाढा टाढासम्म हाम्रो पश्चिमका टाढा टाढासम्म अथवा पहाड एउटा चाहिँ नि तराई अथवा चाहिँ को कुरो धेरै परसम्म, उपत्यकाको कुरा धेरै मधेस र पहाडसम्म सबैतिर फैलियोस् भन्ने एउटा जुन काम गर्न पाएको छ। अघि नै सुशील दाजुले भने जस्तो यो पुरस्कार उहाँहरूलाई पुरस्कृत दिएर मदन भण्डारी फाउन्डेसनको पनि यो काम पनि आफैमा एउटा गौरवान्वित महसुस गरेको छ यो कामले। मैले त अहिले भन्न पर्ने यति नै हो, मैले बोल्दिनँ भन्दा पनि धेरै बोलेँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।